आदरणीय दर्शकवृन्द नमस्कार। विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति बाल शान्ति कार्यक्रमको बिल्कुलै नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन। म यहाँकै कार्यक्रम सञ्चालिका हेलिना राई। दर्शकवृन्द, बालबालिकाहरूकै सेरोफेरोका विविध विषयवस्तु ल्याउने क्रममा आज हामी कोरोना भाइरस संक्रमणको लकडाउनमा रहिरहेका बालबालिकाहरूको अवस्थासँग सम्बन्धित कार्यक्रममा कुराकानी गर्नेछौँ। तर त्योभन्दा अघि हेरौँ हाम्रो नियमित स्तम्भ बाल परिवेश अबको प्रस्तुति। घर परिवार बालबालिकाहरूको लागि महत्त्वपूर्ण हुन्छ। उनीहरूको पालन पोषण, लवाई खुवाई, औषधि उपचार, सुरक्षा, स्वास्थ्य, शिक्षादेखि लिएर सम्पूर्ण कार्यमा एक बालक आफ्नो अभिभावकहरूको भरमा परेको हुन्छ।
केटाकेटी भनेको त अलि चञ्चलपना नै हो, खेल्ने, चल्ने, हैन, हिँड्ने, सिक्ने उमेरको बच्चाहरू। त्यो बच्चाहरूलाई अहिले विद्यालय नभएको अवस्थामा, बाहिर जानु नसक्ने अवस्थामा घरभित्र बस्दा एक किसिमको चाहिँ उनीहरूलाई तनाव चाहिँ छ है। त्यो कस्तो किसिमको टेन्सन भन्दा साथीसित खेल्न पाएन, इन्टरेक्सन गर्न पाएन, अथवा उसले स्वतन्त्र रूपले उफ्रेर चलेर खेल्न पाएन। विद्यालय भनेको उनीहरूको प्लेजर प्लेस हो, होइन, रमाइलो गर्न पाएन र घरभित्र थुनिँदाखेरि चाहिँ नि उनीहरूलाई आफ्नो दैनिकी कसरी गुजार्ने भन्ने पनि एउटा चिन्तै छ। किनभने एक दिन, दुई दिन, 7 दिन त उनीहरूले एडजस्ट गर्छ, त्यसपछि त अब यत्रो लामो समयसम्म उनीहरूलाई चाहिँ नि यसै बेकारै बसेको जस्तो हुन्छ।
नमस्ते, मेरो नाम सिमरन साई। मोतीचोक चाबेलमा रहेको बाबा बोर्डिङ स्कुलमा म पढ्छु। मैले चाहिँ यो लकडाउनको समयमा चाहिँ बिहान उठेर आफ्नो मर्निङ एक्टिभिटिज गर्छु, जस्ता कि एक्सर्साइज गर्ने, आफू फ्रेस हुने। त्यसपछि म चाहिँ आफ्नो ब्रेकफास्ट गर्छु। ब्रेकफास्ट गरिसकेपछि म एकछिन पढ्छु कि ह्यान्डराइटिङ प्र्याक्टिस गर्छु। अनि पछि म खाना खान्छु। त्यसपछि चाहिँ मेरो केही क्राफ्ट वर्क छ भने त क्राफ्ट वर्क गर्छु, नत्र भए म टिभी हेरेर बस्छु। अनि खाजा खान्छु। त्यसपछि म 1-2 घन्टा पढ्छु। अनि त्यसपछि फेरि एकछिन टिभी हेर्छु। अनि पछि म खाना खाएर सुत्छु। धेरै प्रिकसन्सहरू युज गर्नुपर्छ, जस्तै कि हात धुनुपर्छ 20 सेकेन्डसम्म मिची मिची। अनि पछि मास्क, बाहिर जाँदाखेरि क्राउडेड प्लेसेसमा स्पेसली मास्क लगाएर जानुपर्छ। अनि पछि ह्यान्ड वास नभए सेनिटाइजर युज गर्नुपर्छ, एल्कोहलिक सेनिटाइजर। अनि यस्तै यस्तै सेफ बसेर गरेर बस्नुपर्छ। पेरेन्ट्सहरूले चाहिँ सेफ राख्नुपर्छ आफ्नो बालबालिकालाई, हेल्दी फुड दिएर, तातो तातो फुड दिएर, अनि पछि उनीहरूलाई पनि क्लिन राखेर।
यसै अनुरूप बालबालिकाहरूलाई स्वस्थकर खानेकुरा दिने, औषधि उपचारमा ध्यान पुर्याउने, सुरक्षित राख्ने र उसको सर्वाङ्गीण विकासको लागि चाहिने सम्पूर्ण कुराहरूको भरण पोषण अभिभावकहरूको दायित्व हो र जिम्मेवारी पनि हो। अहिले कोरोना भाइरस अर्थात् कोभिड-19 को विश्वव्यापी महामारीमा सबै विश्व नै परिरहेको बेला यो भाइरसलाई फैलिन नदिन विश्वव्यापी रूपमा लकडाउन चलिरहेको छ। नेपालमा पनि लकडाउन सुरु भएको एक महिना भन्दा बढी भइसकेको छ। यस्तोमा सबै शिक्षालयदेखि लिएर सबै स्थान बन्द छन् र यसैले गर्दा बालबालिकाहरू पनि आआफ्नै घरमा परिवार वा नातेदारहरूसँग बसेका पक्कै छन्। कोही घरमा छन् भने कोही विभिन्न संस्थामा आश्रित छन् यो समयमा। जहाँ भए पनि बालबालिकाहरूप्रति हाम्रो जिम्मेवारी अझ बढ्दो छ यस लकडाउनको समयमा।
त्यसै रोल भनेको चाहिँ अभिभावककै हो। अब अभिभावकले के गर्नुपर्छ भन्दाखेरि एउटा त सकारात्मक सन्देशै दिनुपर्छ। आफ्नो फ्रस्ट्रेसनलाई, आफ्नो त्यो टेन्सन एङ्जाइटीलाई बच्चाको अगाडि देखाउनै हुँदैन, होइन। दोस्रो कुरो भनेको बच्चासित अझ धेरै इन्टरेक्सन नै हो है, उनीहरूको कुरा सुन्ने, उनीहरूसित बस्ने, स्टोरीको कुराहरू, स्टोरी टेलिङका कुराहरू गरिरहने, अथवा उनीहरूको के के इन्ट्रेस्ट छ, उनीहरूले अहिलेसम्म चाहेर पनि गर्न नपाएको इन्ट्रेस्टहरू, त्यो इन्ट्रेस्टको विषयमा कुरा गर्ने, गुगलबाट धेरै कुरा सर्च गर्न लगाउने हैन, त्यहाँ काम लाग्ने कुराहरू अनि त्यसमा डिस्कसन गर्ने, यो उहाँहरूको इन्भल्भमेन्ट हुनुपर्छ। दोस्रो भनेको आफ्नो फ्रस्ट्रेसन, एङ्जाइटीलाई म्यानेज गर्नुपर्छ, स्ट्रेसलाई म्यानेज गर्नुपर्छ। तेस्रो भनेको यो लकडाउनको बारेमा पनि बच्चाहरूलाई चाहिँ नि अवेर बनाउनुपर्छ, यो के को निम्ति भइरहेछ, के हो यो हैन, यसले हामीलाई के फाइदा हुन्छ, के को निम्ति सब भइरहेको छ भनेर त्यो सम्बन्धी नै अवेरनेस गराउनुपर्छ। र असहज वातावरणलाई सहज बनाउनलाई चाहिँ पेरेन्ट्सले रोल खेल्नुपर्दछ।
बालबालिकाहरूलाई अहिलेको अवस्थाबारे सही सूचना दिई यो समयको बारेमा प्रष्ट रूपले जानकारी दिनु हाम्रो प्रथम जिम्मेवारी हो। अनि बालबालिकाहरूको पालन पोषण, सुरक्षा हाम्रो अर्को जिम्मेवारी हो। यो समयमा बालबालिकाहरू अभिभावक अथवा आफूभन्दा ठूलाहरूप्रति बढी आश्रित रहन्छन्। त्यसैले पनि उनीहरूको शारीरिक तथा मनोसामाजिक सबै पक्षप्रति हामी सचेत रहनुपर्छ। यस्तो समयमा धेरै घरेलु, मानसिक तथा यौन हिंसाहरू हुन सक्ने भएकोले यस्ता हिंसाहरूबाट बालबालिकाहरूलाई बचाउन जरुरी छ।
अहिले कस्तो भयो भन्दाखेरि केटाकेटी घरभित्र बस्यो, आमा बुवा घरभित्रै लक भयो, अब बुवाहरू ड्रिङ्क गर्ने, तास खेल्ने, राति झै झगडा भएर यहाँ पुलिसै बोलाउनु परेको स्थिति पनि थियो होइन। अब यसले के भयो त भने त्यो बच्चाको मनोविज्ञानमा त यति डर, त्रास, चिन्ता बढ्यो कि र त्यसले गर्दाखेरि त्यो बच्चा त एकदम राति रुन थाल्यो, चिच्याउन थाल्यो, उसलाई राति भयो कि डर लाग्न थाल्यो, किन राति भाइलेन्स छ नि त, डोमेस्टिक भाइलेन्स राति भयो, त्यसले गर्दाखेरि बच्चा त अब राति हुँदो चिच्याउने रुन गर्न थाल्यो। त्यो एउटा पार्ट। अर्को पार्ट भनेको कति न्युजमा पनि अब सुन्नेमा आयो होइन एब्युजका कुराहरू। अब एब्युज भनेको हाम्रो फिजिकल एब्युज पनि छ होइन, सोसल एब्युज पनि छ, इमोसनल एब्युज, भर्बल एब्युज छ, सेक्सुअल एब्युजका कुराहरू यी चाहिँ अहिले दिनानुदिन बढ्दै गयो है। एकातिर डोमेस्टिक भाइलेन्स भयो, अर्कोतिर बच्चाहरू अनसेफ भयो होइन, एब्युजमा पर्ने छ, त्यसले गर्दाखेरि बच्चाहरू चाहिँ एट रिस्कमा छ है अहिले। अब त्यो रिस्क कन्डिसनलाई बाहिरी तत्त्वले त म्यानेज गर्न सक्दैन, त्यसले म्यानेज गर्ने भनेको त घरभित्रको वातावरणले म्यानेज गर्ने हो। त्यसले गर्दाखेरि अब लकडाउनको स्थितिमा अर्काको घरमा पस्न पनि नसकिने, गर्न पनि नसकिने स्थिति छ र त्यो बच्चाहरू चाहिँ एकदम सफरर छ। र त्यस्ता जो आमाहरू हुनुहुन्छ होइन, नारीहरू हुनुहुन्छ, उहाँ पनि अहिले सफररै हुनुहुन्छ। र अब अनलाइन त भन भनेको छ है, अनलाइन नम्बरहरू दिएको छ, अब त्यहाँसम्म गएर भन्ने पनि त्यो हाम्रो कल्चर पनि डेभलप भएको छैन, किनभने घरभित्रको कुरा बाहिर लानुहुन्न भन्ने एउटा त छ नि। त्यसले गर्दाखेरि एकदमै त्यहाँ चाहिँ नि घरको यो स्थिति, एब्युजको स्थिति चाहिँ नि भयावह भइराखेकै छ। त्यस कारण अब मैले त के लकडाउन खोलिनलाई आनन्द हुन्थ्यो जस्तो पनि लाग्छ होइन। त्यसले गर्दाखेरि अब बच्चाहरूलाई चाहिँ हामीले प्रोटेक्सन गर्नु पर्यो। कसले प्रोटेक्सन गर्छ? आमा बुवाले। आमा बुवा आफै भाइलेन्समा हुनुहुन्छ, कसरी प्रोटेक्सन गर्नुहुन्छ? यो अलिक गाह्रो गाह्रै कुरा छ।
र यदि भएको खण्डमा प्रहरीको सहयोग लिन आवश्यक छ। बालबालिकाहरूप्रति हुने कुनै पनि हिंसा अपराध हो। यसको रोकथाम तपाई हाम्रो जिम्मेवारी हो। त्यसैले घरभित्रै पनि अनिष्ट घटनाहरू हुने वातावरणप्रति सजग बनौँ, सचेत बनौँ र बालबालिकाहरूलाई सुरक्षित राखौँ। बालबालिकाहरू हाम्रा भविष्य हुन्, त्यसैले उनीहरूमाथि कुनै पनि किसिमको खेलवाड हुन नदियौँ, सचेत बनौँ।
यहाँ जन्मिनु पालिनु ठुली पार्नु अरूलाई सोपी अनि दूर सार्नु।
चलाए चलन के गर्यौ क्रोध काम, विधाता भयो छोरीको निम्ति दाम। कसरी म माता पितालाई छोडु, हरे गाढ माया कसरी म तोडु, कसरी म जाउँ कलेजा जलाई, कठै मेरी आमा नबिर्से मलाई।
अहिले चाहिँ नि विशेष गरेर बालबालिकाहरूलाई चाहिँ एउटा कुरा चाहिँ उनीहरूलाई यो अहिलेको अवस्था चाहिँ के हो भन्ने कुरा चाहिँ राम्रोसँग बुझाउनु पर्छ हैन। उनीहरूलाई आत्तिनु दिनु हुँदैन। उनीहरूको मनस्थिति बुझेर चाहिँ नि उनीहरूले के चाहेको हुन्छ त्यही अनुसारको चाहिँ काम गर्नुपर्ने हुन्छ। अर्को चाहिँ सरसफाइमा उनीहरूलाई ध्यान दिनुपर्ने हुन्छ। खानेकुरामा पोसिलो खानेकुराहरू खान दिनु पर्यो, तातो कुराहरू टाइममा दिनु पर्यो। र त्यसपछि उनीहरूले अरू बेला जस्तै जसरी रेगुलर पढाइमा पढ्ने व्यवहार गरिरहेका हुन्छ त्यो व्यवहारलाई चाहिँ नियमित गर्नुपर्छ र आफूले पनि जानेको कुराहरू चाहिँ उहाँहरूलाई सिकाउनु पर्ने हुन्छ जस्तो लागेर आउँछ। त्यसको साथसाथै उनीहरूले के गर्न चाहिरहेको हुन्छ, ड्रइङ गर्न चाहेको छ कि सिङ्गिङ गर्न चाहेको छ कि अथवा ह्यान्डराइटिङहरू राम्रो गराउनु पर्ने अवस्थाहरू छ कि त्यो कुराहरूलाई पनि अभिभावकले ध्यान दिनुपर्ने हुन्छ जस्तो लागेर आउँछ।
यो लकडाउनमा हामीले बालबालिकाहरूको सेफ्टीको कुराहरू सुनिरहेको छौँ, धेरै हिंसाका कुराहरू पनि सुनिरहेको छौँ होइन, यो बारे के भन्नुहुन्छ?
हो, यस्तो बेलामा पनि उनीहरूलाई पनि यो सेफ्टी नै बाहिर चाहिँ घरबाट त बाहिर निस्किन दिनु भएन हैन। घरमै पनि सामाजिक दूरी कायम राखेर चाहिँ उनीहरूलाई राख्नुपर्ने हुन्छ भनेदेखि अब सरसफाइको कुरामा र अरू चेतनामूलक कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने जस्तो लागेर आउँछ।
दर्शकवृन्द, अहिलेको लकडाउनको समयमा बालबालिकाहरूको मनोसामाजिक स्वास्थ्यको लागि धेरैभन्दा धेरै र विशेष ध्यान परिवारमा भएका वयस्कहरूले पुर्याउनु पर्दछ। बालबालिकाहरूलाई यो अवस्थामा खुसी र सुखी राख्नको लागि पनि परिवारहरूले ध्यान पुर्याउनु पर्छ भन्दै कार्यक्रममा अबको पालो भएको छ हाम्रो नियमित स्तम्भ विमर्श विज्ञ अन्तर्गतको।
र यो स्थितिमा अहिले घरहरूमा चाहिँ नि बच्चाहरूलाई एक किसिमको व्यवहार सम्बन्धी धेरै चकचक गर्ने हैन, त्यो सम्बन्धी समस्याहरू पनि आएकै छ। अर्को बच्चाहरूमा एक किसिमको मेरो स्कुल कहिले खुल्छ भन्ने टेन्सन पनि छ र कतिपय पेरेन्ट्सहरूको घरको कुराहरू हुन्छ नि त हैन, यस्तै लकडाउन छ या यस्तो भयो अरे वा उस्तो भयो अरे, अब कति कुरामा सहज छैन अहिलेको हैन, लाइफस्टाइल सहज छैन, असहज भएको त्यसको पनि प्रेसर बच्चाहरूलाई छ, त्यो असहजताको प्रेसर पनि बच्चाहरूलाई छ। त्यसले गर्दाखेरि एक किसिमको मेन्टली डिस्टर्ब छ बच्चा पनि पेरेन्ट्स पनि। यो हाम्रो मात्रै होइन, यो संसारभरिको समस्या हो हैन। अब कति ठाउँमा इलेक्ट्रोनिक पहुँच भएको हैन, हाम्रो अनलाइन गर्ने, अब कसैको कम्प्युटर छ, ल्यापटप छ भने त्यहाँबाट पनि पढाइ कतिले सुचारू गरिरहेछ, कति अहिले सुचारू गर्ने प्लानमा बसिरहनु भएको छ। तर हामी त यो काठमाडौँको मात्रै कुरा नगरौँ, र जति हाम्रा 77 जिल्ला छ त्यो 77 जिल्लामा पहुँच छ कि छैन त्यो पनि विचार गर्नु पर्यो। र त्यो नभएको खण्डमा त अब पेरेन्ट्सले नै गर्नु पर्यो हैन। हो, केही कुरा त सिक्ने कुरा जुन एकाडेमिक कुरामा चाहिँ हाम्रो बच्चाहरू पछाडि पढेकै हो त्यो, किन उनीहरूको दैनिकी जुन एउटा सहज रूपले जानुपर्ने पढ्ने सिक्ने त्यो वातावरण भएन। किताबी कुरा एकाडेमिक कुरा पनि सिक्नै पर्छ हैन। अरू जुन हाम्रो दैनिक हाम्रो लाइफ स्किल मात्रै सिकेर पनि भएन, त्यसको महत्त्व बेग्लै छ लाइफ स्किलको है, जुन उनीहरूले सिक्न पाएका थिएनन्। अब घरमा पकाउने कुरा, घर सफाइ गर्ने कुरा, आफ्नो गार्डन हेर्ने कुरा, यताउति त्यस्तो कुराहरू चाहिँ उनीहरूले सिक्ने मौका पायो, त्यो लाइफ स्किल हो। दोस्रो चाहिँ उनीहरूको जुन एकाडेमिक शैक्षिक कुराहरू पनि हुनुपर्छ हैन। र त्यो शैक्षिक कुरामा चाहिँ अहिले बच्चाहरू यो वैशाखदेखि भर्खरै त उनीहरूको सेसन सुरु हुन्थ्यो, यो सेसन सुरु हुन पाएन, एक्जाम पनि रोकियो कतिको हैन। त्यसले गर्दाखेरि एउटा अन्यलको स्थिति चाहिँ छ।
त्यसो हो भने म्याम, यो अब यो लकडाउन सकिनु बित्तिकै विद्यालयहरू जुन खुल्छ नि हैन, त्यति बेलाको यो सुरुवातको मोडालिटी चाहिँ के हुनुपर्छ जस्तो लाग्छ बालबालिकाहरूलाई अझै पनि मोर इन्भल्भ गराउनु?
एकदमै अब प्रिपरेसन हो है। अब हरेक विद्यालयले त्यसको लागि चाहिँ जुन पहिला थियो, जुन सिस्टम थियो त्यसलाई अलिकति चेन्ज चाहिँ ल्याउनुपर्छ, मोडालिटीमा चेन्ज गर्नुपर्छ। सबभन्दा पहिला भनेको उनीहरूलाई मेन्टली स्ट्रेस फ्री गराउनु पर्यो हैन, सबभन्दा ठुलो कुरो। दोस्रो प्रिपरेसन रेडिनेस भन्छ। पहिला त्यो टेक्स्ट बुकमै जानु भएन, है। पहिला उसमा जे कुरा मैले अघि भने नि, जे जे कुरा ल्याकिङ हुन्छ, ब्लकेज हुन्छ, इन्टरफेयर गर्छ, त्यो कुरालाई चाहिँ पहिला के त म्यानेज गर्नुपट्टि लाग्नु पर्यो हैन। स्ट्रेस म्यानेजमेन्टको क्लासेसहरू हुनु पर्यो। फेरि उनीहरूलाई एकदमै ओपनली फ्रिडम, त्यो एजुकेसनको फ्रिडमनेस हुन्छ नि, जस्तै डिबेट गर्ने हुन्छ, त्यसै पर्सनालिटी डेभलपमेन्टको क्लासेसहरू हुन्छ, मोटिभेसनल क्लासेसहरू हुन्छ। त्यस्तो क्लासेस लिएर प्रिपरेसन गरेर मात्रै हाम्रो रेगुलर पठन पाठनमा लैजानुपर्छ। एकैचोटि पठन पाठनमा लग्यो भने बिचमा एउटा के हुन्छ, ग्याप बढ्छ बढ्छ। एकातिर बच्चा प्रिपेयर छैन हैन, मेन्टल, किन सबभन्दा ठुलो कुरो त मेन्टली रेडी हुनु पर्यो नि त बच्चा त। मेन्टली प्रिपेयर नभइकन उसलाई क्लासमा लग्यो भने ऊ फेरि कहाँ हराउँछ कहाँ हराउँछ। त्यसले गर्दाखेरि त्यो ग्यापलाई चाहिँ हटाउनको निम्ति टिचरहरूको रोल हो, स्कुलको रोल हो।
अहिलेको यो लकडाउनले गर्दाखेरि कति धेरै हिंसाका कुराहरू बाहिर आइरहेका छन् हैन, परिवारभित्र हुने बालबालिकामा विशेष हैन, यस्तोलाई यति बेला कसरी डिल गर्ने?
हजुर हजुर। सबभन्दा ठुलो कुरा चाहिँ के त भने अब अभिभावक हामी वयस्कहरू हामी बुझ्छौँ, हामी टलरेट गर्छौँ, हामी एडजस्ट गर्न सक्छौँ, किन हामीमा त्यो किसिमको एउटा ग्रोथ भइसकेको छ, मेन्टल ग्रोथ भइसकेको छ, सोसल ग्रोथ भइसकेको छ होइन। तर बच्चाहरूले त्यो बुझ्न सक्दैन। त्यसले गर्दाखेरि त्यो कुरा आफ्नो समस्यालाई पन्छाएर त्यसलाई प्राथमिकता नदिएर बच्चाहरूको कन्डिसनलाई चाहिँ प्राथमिकता दिनु एकदमै जरुरी छ। किनभने भोलि त त्यो जेनेरेसन हो अगाडि आउने त। त्यसले गर्दाखेरि आज हाम्रो बच्चालाई कुनै किसिमको मनोसामाजिक भनौँ मानसिक असर आघात पर्यो भने त्यो भोलि गएर PTSD हुन्छ, पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर। त्यो भनेको डिसअर्डर हो है। डिसअर्डरै भइसकेपछि चाहिँ नि फेरि त्यो बच्चालाई हामीले नर्मल कन्डिसनमा ल्याउन गाह्रो हुन्छ। त्यसले गर्दा त्योलाई ध्यानमा राखेर भोलि मेरो बच्चा अस्वस्थ हुन्छ, मानसिक रूपले अथवा भावनात्मक रूपले कमजोर हुन्छ, भोलि आउने चुनौतीसँग मेरो बच्चा लड्न सक्दैन भन्ने कुरालाई मनन गरेर आफ्नो समस्यालाई एकछिन भने पनि है अभिभावकले चाहिँ पन्छ्याइदिनुपर्छ, त्यसलाई प्राथमिकता दिनु हुँदैन र आफ्नो असन्तुष्टि बच्चामा पोख्नु पनि हुँदैन। त्यसो गर्दाखेरि हाम्रो बच्चा कमजोर हुन्छ र हामीले जति दुःख गरेको छ, जति सङ्घर्ष गरेको छ, हाम्रो बच्चालाई कमजोर हुने किसिमले गऱ्यौँ भने त त्यसको कुनै अर्थै हुँदैन। त्यसले गर्दाखेरि सम्पूर्ण अभिभावकलाई मैले रिक्वेस्ट पनि गर्छु है, यसै मार्फत चाहिँ नि आफ्नो समस्यालाई एकछिन त्यागिदिउँ, त्यसलाई प्राथमिकता नदिउँ र बच्चाहरूको समस्यामा चाहिँ हामी इन्भल्भ हौँ र बच्चाहरूलाई हामीले कसरी हुन्छ स्वस्थ बनाउनुपट्टि लागौँ र स्वस्थ अन्तर्क्रिया।
अब मेरो अलिकति कम्पाउन्ड छ, बच्चालाई साइकल खेलाउने, अब भित्रै कम्पाउन्डभित्रै, बाहिर ननिस्किने, आफू चाहिँ निस्केपछि अब अलिकति सेफली भएर बाहिर निस्किने, बच्चालाई त्यही यसो साइकल खेलाउने, त्यसरी नै भित्र।
जस्तै अनि अरू सिकाइको अरू चिजहरू गराइराख्नु भएको छ कि छैन? जस्तै कोही बालबालिकाले हेरिहाल्यो भने के के सिक्न सकिन्छ भन्ने कुराहरू के कस्तो
अरू खासै मेरो त उसलाई आउट अफ एक्टिभ हरेक कुरा आएको हुन्छु, उसले लकडाउनको बारेमा लेखिरहेको हुन्छ। छोरी अलिक ठुलै छ मेरो, उसले प्रायः कोभिड-19 भनेको के हो, यसले कसलाई कसलाई के के गर्छ ऊ आफै लेखिरहेको हुन्छ र के भन्छ फेसबुकतिर लाइभ गरिरहेको हुन्छ, ऊ आफै टाइमपास भइरहेको हुन्छ, नेट सेट जोडिरहेको छु, त्यसरी नै टाइमपास भएको छ बच्चाहरूको चाहिँ।
त्यसरी नै भएको छ।
हजुर,
अनि अहिले अभिभावकहरूले धेरैले कम्प्लेन गरेका छन् नि त, विद्यालय छैन भने हाम्रो बालबालिकाहरूको पढाइ रोकियो भनेर, त्यो बारे के भन्नुहुन्छ?
त्यो बारेमा अब सोच्नुपर्ने बेला चाहिँ भयो। अहिलेसम्म चाहिँ अब एक किसिमले इक्जाम दिएर बसेको हाम्रो सानो सानो नानीहरूलाई चाहिँ, अब मेरो 6-7 को बच्चाहरू हो, उनीहरूलाई अहिलेसम्मलाई ठिकै भयो होइन, एक महिना रेस्ट नै जस्तो भयो। अब चाहिँ हामीले अनलाइन सब्जेक्टहरू पनि गराउने हो कि नेपाल सरकारले भन्ने सोच्नुपर्ने बाध्य हुनुपर्ने अवस्था आउँछ। अहिलेसम्म चाहिँ रेस्ट नै छ।
अहिलेसम्म चाहिँ रेस्ट नै छ। अनि अहिले लकडाउनको समयमा हामीले धेरै कुराहरू अब्युजको सुनिरहेको छौँ होइन, जस्तै बालबालिकाहरूमा के नराम्रो भयो होइन, घर परिवारहरूमा नराम्रो भयो, जस्तै धेरै हिंसाका कुराहरू सुनिरहेको छौँ नि, समाचारहरू आइरहेको छ, त्यसबारे के भन्नुहुन्छ तपाईँ?
त्यसको त त्यस्तो छ भने त्यसको त घोर विरोध गर्नुपर्छ नि। त्यसको लागि त हामीले त्यस्तो त अब अहिलेसम्म हामी कहाँ चाहिँ छैन होइन। यदि हो भने त त्यस्तो गर्नु त भएन, त्यसको लागि त विरोध गर्नु पर्यो, त्यो त एउटा नैतिकताहीन भयो नि त, त्यस्तो त उचित हुँदैन त्यो गर्नु, त्यसको विरोधै हुनुपर्छ।
घरमा बसिन्छ होइन, अब बाहिर निस्किनु भएन। अब यसो खाद्यान्न साद्यान्न किन्ने समय नि बिहान अब 9 बजीसम्म दिएको छ, त्यति बेला आफू सेफ भएर निस्किने। अनि अब आफ्नो बच्चाहरूलाई पनि अब घरभित्रै राखेकै राम्रो। उनीहरूलाई अब टिभी कार्टुन हेराएर भयो, कम्प्युटरमा यसो केही सिकाएर भयो, त्यसो गरेर नि बच्चाहरूलाई भुलाउन सकिन्छ होइन।
अनि अब पुरानै भयो नि त, अलिअलि पढ्न राखेर भइहाल्यो नि, उनीहरूलाई प्र्याक्टिस गराउनु मिल्छ, ह्यान्डराइटिङहरू प्र्याक्टिस गराउनु मिलिन्छ, त्यसरी नै उयो गरिरहेको छ। हजुर हजुर।
राखिराख्नु भएको छ। अनि अहिले हामी अर्को पनि एउटा पक्ष हेर्दैछौँ, बालबालिकाहरूलाई यो लकडाउनको समयमा चाहिँ बालबालिका महिलाहरूलाई धेरै हिंसा भयो रे भनेर समाचारहरूतिर आइरहेछ होइन। त्यो बारे बालबालिकाहरूले यस्तो अवस्थामा कसरी सेफ राख्न सकिन्छ? अभिभावक हुनुहुन्छ तपाईँ आफै।
अब त्यो त अब अहिले मात्र होइन, पहिल्यैदेखि सधैँ भइरहेको कुरा हो। अब नारी हिंसा र बाल हिंसा भन्ने त पहिल्यैदेखि नै भइरहेको कुरा हो होइन। अब त्यही हो, आफूले अब बच्चाहरूलाई एक्लै बाहिरतिर नछोड्नु होइन, आफूसँगै राखेकै राम्रो। अहिले अब को कहाँ कस्तो अवस्थामा कसरी आउँछ भन्ने पनि थाहा हुँदैन होइन। त्यही भएर अब घरभित्रै सकेसम्म घरभित्रै आफ्नो कम्पाउन्डभित्रै होइन, अब यसो बाहिर त हिँड्ने उन्ने कुरै भएन अहिले, त्यही घरभित्रै आफूसँगै राखेकै राम्रो हुन्छ।
एकाएक विषाणु तीव्र गतिमा संसारमा फैलियो, कस्तो निष्ठुर यो रहेछ नि यो पीडा हजारौँ दियो। यस्तो भूमि चटक्क छोड्न अहिले चाहन्छु मैले, तर लासैको पुलमा चढेर कसरी फर्क्यौ मामा घर। नाका बन्द भयो म आउन कुनै देखिन्न सम्भावना, सीमामै अलपत्र छन् नि मसँगै लाखौँ करोडौँ जना। बाँचे भेट हुनेछ आउँछु कसै मेरै प्रतीक्षा गर, अहिले सम्भावना नै भएन कसरी फर्क्यौ मामा घर। जम्मै छन् घरभित्र काम नभई देखिन्नन् कोही बाहिर, बाँच्ने हो कसरी भनेर सबको मात्रै छ एउटै पीडा। त्यही पानीसँग दाल मोट चिउरा बन्दैछ बाँच्ने भर, यस्तो बन्धनबाट फ्याट्ट कसरी फर्क्यौ म आमा घर। सन्नाटा परिव्याप्त देख्छु म यहाँ सम्बन्ध विच्छेदको, बस्तीभित्र पसी सबै सकिदिने कस्तो महारोग हो। पुर्खा वीर भएर हो कि कहिले लागेन खासै डर, आफै काम्छु थरर आज कसरी फर्क्यौ मामा घर। सारा मार्गहरू खचाखच भए लाग्यो चुली लासको, यस्तो सङ्कटमा रहेन नि कतै बाँच्ने झिनो आशको।
नमस्ते, मेरो नाम चाहिँ शान्ता वाग्ले हो। म अब अहिले 9मा छु, अब 10मा जाने हो होइन। म चाहिँ पशुपति मित्र माध्यमिक विद्यालयमा पढ्छु।
अनि अहिले के कसरी टाइम समय बिताइराख्नु भएको छ भन्नु त?
अहिले त अब हाम्रो यो बिहान बिहान एकछिन 1 घन्टा 2 घन्टा गर्छौँ, अनि फेरि पुलिस आउँछ कि, अनि पुलिसले फेरि गाली गर्छ होइन। अनि हामी भित्र बन्द गर्छौँ। अनि यो व्यापार नगरे त हामीलाई पुग्दैन कि, हामी अब समस्यामै छौँ हल्का फुल्का, त्यही भएर हामी बिहान बिहान बेलुका बेलुका एकछिन खोल्छ। हजुर,
है। अनि पढ्ने किताबैबाट पढ्नुहुन्छ कि अनलाइन क्लासेस यस्तो केही छ तपाईँहरूको?
त्यस्तो त छैन, हामी त किताबबाटै पढ्छ, नेट पनि छैन, समस्या छ।
समस्या छ है।
हजुर,
अनि खेल्नु त खेल्नुहुन्छ?
म खेल्दैन, भाइ खेल्छ बाहिर।
साथीहरू छैनन् छेउछाउमा?
अह, हाम्रो यताउति कोही पनि छैन, हामी मात्र हो, अरू छैन।
अरू छैन भनेपछि यसै बस्नुहुन्छ दिनभरि।
हजुर,
अनि बस्दा बस्दा अल्छी लाग्छ?
लाग्छ नि, लाग्यो नि के गर्नु, बाहिर जान दिँदैन, भित्रै बस्नुपर्छ।
दर्शकवृन्द, अहिलेको समयमा धेरैभन्दा धेरै ध्यान हामीले बालबालिकाहरूको पुर्याउनुपर्छ र विशेष गरी बालबालिकाहरूलाई सही सूचना दिनुपर्छ भन्दै कार्यक्रमको हामी अन्त्यतिर आइसकेका छौँ। आजको हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई पत्राचार गर्न नभुल्नुहोला। हाम्रो ठेगाना छ विकल्प ज्ञान तथा विकास केन्द्र, बौद्ध महाकाल 5। हाम्रो पोस्ट बक्स ठेगाना 23-365, काठमाडौँ, नेपाल। त्यस्तै हाम्रो इमेल एड्रेस छ visitbikalpanepal@gmail.com र हामीलाई फोन गर्न चाहेमा हाम्रो फोन नम्बर 4821635। हस्त दर्शकवृन्द, आगामी साता पुनः बालबालिकाहरूसँग सम्बन्धित यस्तै विविध जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।